फिफा विश्वकप 2026मा केही ठूला टिम दबावमा रहँदा केही साना राष्ट्रले विश्व फुटबलमा नयाँ इतिहास रचेका छन्। अफ्रिकी राष्ट्र केप भर्डे विश्वकपको सरप्राइज प्याकेज बनेको छ। पहिलोपटक विश्वकप खेलिरहेको सानो 5 लाख जनसङ्ख्या भएको राष्ट्रिय समूह चरणमा अपराजित हुँदै उपविजेताका रूपमा नकआउट चरणमा स्थान बनाएर चमत्कार नै गरेको छ।
विश्वकपको इतिहासमा हरेक संस्करणले एउटा नयाँ कथा जन्माउँछ। कुनै टोली च्याम्पियन बन्छन्, कुनै टोली निराश हुन्छन्, तर कहिलेकाहीँ एउटा यस्तो टोली उदाउँछ जसले सम्पूर्ण विश्वको ध्यान तान्छ। 2026को विश्वकपमा एउटा कथा लेखिएको छ। अफ्रिकाको सानो राष्ट्र केप भर्डे, अफ्रिकाको पश्चिमी तटमा रहेको सानो टापु राष्ट्र, जसको जनसङ्ख्या विश्वका अधिकांश सहरभन्दा पनि कम छ, आज विश्व फुटबलको सबैभन्दा चर्चित नाम बनेको छ। विश्वकप अघि समूह चरणमै बाहिरिने फुटबल पण्डितहरूको अनुमान विफल भएको छ। कतिपयले त एक अङ्क पनि जोड्न नसक्ने भनेर गरेको भविष्यवाणी गलत भएको छ। केप भर्डेले पहिलो खेलमा बलियो प्रतिद्वन्द्वी उपाधि दावेदार स्पेनलाई रोकेर विश्वकप यात्रा सुरु गर्यो। दोस्रो खेलमा पूर्व विजेता उरुग्वेसँग पनि अनुशासित र सङ्गठित प्रदर्शन गर्दै अर्को बराबरी निकाल्यो। समूह चरणको अन्तिम तथा तेर्सो खेलमा पनि साउदी अरेबियासँग जुझारु खेल प्रस्तुत गर्दै अङ्क बाँड्यो। अटलान्टिक महासागरको बीचमा अवस्थित करिब 5 लाख जनसङ्ख्या भएको यो देशले अहिले विश्वकै चर्चामा छ। विश्व वरीयतामा पनि शीर्ष टोलीहरूको तुलनामा निकै तल रहेको केप भर्डेसँग सुपरस्टार खेलाडी छैनन्। विश्व फुटबलमा ठूलो इतिहास पनि छैन। विश्वकप डेब्युमा नै अन्तिम 32मा पुग्ने यो उपलब्धिले विश्व फुटबललाई नयाँ कथा दिएको छ। सन् 2013मा पहिलो पटक अफ्रिका कप अफ नेसनमा पुगेको यो टोलीले त्यसयता क्रमशः आफूलाई बलियो बनाउँदै लग्यो। युरोपेली क्लबमा खेल्ने खेलाडीहरू, व्यवस्थित फुटबल संरचना र अनुशासित प्रशिक्षणले आज उनीहरूलाई विश्व फुटबलको मञ्चमा पुर्याएको छ। केप भर्डेको सबैभन्दा ठूलो शक्ति भनेको स्टार खेलाडी होइनन्, सामूहिकता हो। यो टोलीसँग अर्जेन्टिनाका लियोनल मेस्सी, फ्रान्सका केलियन एम्बाप्पे वा नर्वेका एर्लिङ हालान्ड जस्ता सुपरस्टार छैनन्, तर उनीहरूसँग एउटा स्पष्ट योजना छ, उच्च आत्मविश्वास र अन्तिम मिनटसम्म लड्ने मानसिकता। यही कारण केप भर्डे विश्वभरका फुटबल समर्थकको रोजाइ बन्न पुगेको छ। सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म केप भर्डेकै चर्चा छ। तर केप भर्डेको यो ऐतिहासिक यात्राको सबैभन्दा ठूलो नायक भने गोलकिपर भोन्सिन्हा बनेका छन्। 39 वर्षीय अनुभवी किपर भोन्सिन्हाले समूह चरणका तीनै खेलमा अविश्वसनीय बचाउ गर्दै टोलीलाई हारबाट जोगाएका हुन्। कप्तान समेत रहेका भोन्सिन्हाको नेतृत्व, अनुभव र आत्मविश्वासले केप भर्डेलाई इतिहास रच्न मद्दत गरेको विश्लेषकहरू बताउँछन्। विश्वकपमा स्टार खेलाडी भन्दा पनि एक गोलकिपरको असाधारण प्रदर्शनले सिङ्गो राष्ट्रलाई नकआउट चरणसम्म पुर्याएको यो कथा अहिले विश्व फुटबलकै प्रेरणादायी उदाहरण बनेको छ। नकआउट चरणमा पुगेपछि अब उनीहरूमाथिको दबाब कम र अवसर बढी छ। फुटबल इतिहासले यस्ता कथाहरू पहिले पनि देखाएका छन्। सन् 2022मा दक्षिण कोरिया, 2018मा क्रोएसिया र 2022मा मोरक्कोले विश्वलाई चकित बनाइसकेका छन्। विश्वकप केवल उपाधिको प्रतिस्पर्धा मात्र होइन, सपनाहरूको उत्सव पनि हो। जहाँ ठुला राष्ट्रहरू दबावमा पर्छन्, त्यही साना राष्ट्रहरूले असम्भवलाई सम्भव बनाउँछन्। केप भर्डेको यो यात्रा अहिले नै ऐतिहासिक बनिसकेको छ। केप भर्डेले अब नकआउट चरणमा साबित विजेता अर्जेन्टिनासँग गर्ने प्रतिस्पर्धाको सबैलाई बेग्लै प्रतीक्षा छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।